सुदूर मेची अञ्चलको पहाडी सुन्दर जिल्ला इलाम सदरमुकामदेखि पश्चिम इभाङ गाविसमा अवस्थित छ। शहीद रत्नकुमार बान्तवाको हत्या गरिएको हुनाले पनि यो गाविस सबैमा परिचित छ। यहाँ गाविस अन्तर्गत वार्ड नम्बर 4 मा पर्ने पावा गाउँ रमणीय छ। रंगी बिरंगी टिनका छाना ओढेर बसेका घरहरू, हरियाम्मै जंगल र बुट्टाबुट्टीभित्र फिजिएका साना ठूला बारीका गराहरू, खोल्सा खोल्सी अनि जरिएका फाँटहरूमा रोपिएका अम्लिसो र अलैँचीका घारीहरू, आवाजलाई प्रतिध्वनित गराउँदै गर्जना दिने वरिपरिका डाँडाहरू हो। यही सुन्दरताको गर्विलो छाती थापेर पसारिएको पावा गाउँ एवाई पाछाको दोस्रो अन्तर्राष्ट्रिय वंशीय सम्मेलन स्थल हो। एवाई पाछाको प्रथम ऐतिहासिक अन्तर्राष्ट्रिय सम्मेलन 2070 साल माघ 5, 6 र 7 गते भव्यताको साथ दिल्पा गाउँको खोङटाङ काभ्रेमा सम्पन्न भएको थियो भने दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन 2073 साल फागुन 13 र 14 गतेको निम्ति उपरोक्त स्थानमा तय गरिएको थियो। सम्मेलन स्थल अर्थात् पावा गाउँ पुग्नको लागि मुख्यतः तीनवटा बाटो प्रयोग गरिन्छ। पहिलो बाटो झापा जिल्लाको चारालीबाट उँभो फिक्कल, इलाम, राँके, रवि, पञ्चमी हुँदै, दोस्रो धनकुटा जिल्लाको भेडेटार, राजा रानी, बुधबारे रवि, पञ्चमी हुँदै र तेस्रो झापा जिल्लाकै दमक बजारको रवि चोकबाट। यो बाटो कच्ची नै भए पनि छोटो र छिटो बाटो हो। यहाँबाट गाडी हुइकिएपछि रतुवा खोलाको कुइनोटोहरू छिचोल्दै उकालो चढ्छ। लामिटार, शनिश्चरे, मानपुर, चतुरेको रमाइलो फाँटहरू पार गर्दै भोटे डाँडा पुगेर गाडी रोकिन्छ। त्यहाँबाट करिब आधा घण्टाको ओह्रालो झरे सम्मेलन स्थल पुगिन्छ।
दुख्छ बुवाजी इलाम जाउँ भन्थे।
हुन त उक्त स्थानसम्म नै मोटर पुग्ने भए तापनि यो अधिकार सानो जिउडाल भएको रिजर्भ गाडीलाई मात्र छ। यी तीनवटै गौडा प्रयोग गर्दै भोजपुर, धनकुटा र सुनसरीका एवाईहरू सम्मेलनमा उपस्थित भएका थिए। सम्मेलन स्थल पुग्दा लाग्थ्यो यो पृथ्वी भन्दा अर्कै दुनियाँ हो जहाँ अप्सराहरूको बास हुन्छ। ठाउँ ठाउँमा बनाइएको सुन्दर प्रवेशद्वार, कोही मन सजाउन व्यस्त, कोही आगन्तुकको स्वागत गर्नु र कोही खाजा पानी खुवाउनुमा मस्त। सबैमा आआफ्नै चटारो। कोही कसैमा चिसो सिरेटोको वास्ता थिएन। अल्छीपना र थकाइको आभास कसैको अनुहारमा थिएन। थियो त केवल प्रज्वलित मुहारमा फक्रिरहेको मिठो मुस्कान। बासको निम्ति महिला र पुरुषको छुट्टा छुट्टै कटेराको व्यवस्था थियो। खानामा पनि उसरी नै शाकाहारी र मांसाहारीको विभिन्न भान्साको चाजोपाजो। बेलुकीको खानापछि कोही आआफ्नो स्थानमा आराम गर्नको निम्ति पल्टिए, कोही रमाइलोको लागि जुहारीमा भुलिए। कोही लोकभाकामा कम्बर मर्काउन थाले, कोही स्थानीय लिम्बू समुदायको सम्मानार्थ धान नाच्न कसिए। यो क्रम चलि नै रह्यो। लामो रातको प्रहर बित्दासम्म पनि संगीतमय आवाजले पावा गाउँलाई अनिदो नै पारिरह्यो।
बिहान उपस्थित वंशहरू खोलातिर लागियो नागछुङको साथमा। यसरी लस्कर छुटाउँदै खोलामा जानुको कारण थियो ह्वापेत्मा, अर्थात् आजसम्म भाइ वंशमा जे जति नराम्रो कार्यहरू भएका छन्, जान अन्जानमा वैरभाव वा मनमुटावहरू छन्, ती सबै दोषहरू बगाई दोषमुक्त हुनु हो। यहाँ त्यही कार्य गर्नको निम्ति थान बनाइएको छ। खासमा बान्तावा भाषामा यो कार्यलाई ह्वापेत्मा अर्थात् रगत बगाउनु भनिन्छ, तर यसलाई यो भेगतिर बहन्ती भनिँदो रहेछ। जहाँ जुन तरिकाले पूजा आराधना गरे पनि उद्देश्य एउटै हो, दोषमुक्त हुनु। लागेको दोष वा अपराध बगाएर आफू शुद्ध भएको मनोवैज्ञानिक भारी बोक्ने पवित्रताको अहम काइदा। सायद यही होला जुन खोलाको दुवाली उही खोलाको चपरी भन्ने उखान चरितार्थ भएको। केन्द्रीय सचिव श्री भक्त एवई राईज्यूले उद्घाटन सत्रको कार्यक्रमलाई अगाडि बढाउनुभयो। यस सेवा समाजका अध्यक्ष श्री कृष्ण बहादुर एवई राई विदेशमा नै रहनुभएको हुनाले कार्यवाहक अध्यक्ष मेजर श्री चामबहादुर राईज्यूलाई उद्घोषकज्यूले सभापतिको आसन ग्रहण गराउनुभयो।
आजका हाम्रा प्रमुख अतिथि हुनुहुन्छ पूर्व संस्कृति तथा राज्य पुनर्संरचना मन्त्रालयको माननीय पूर्व मन्त्री श्री गोपाल किराँतीज्यूलाई आजको यो हाम्रो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक निमन्त्रणा गर्दछु। तालीले स्वागत गरिदिनु हुनेछ।
अतिथिको आसनमा अन्य पाछाका राई प्रतिनिधिहरू उपस्थित हुनुहुन्थ्यो, जस्तै रुङमाङ, माङपाङ, कोयु, मुकारुङ, सिप्तुङखा, थुलुङ, बारताङ, बुत्ताङ, रूपाबुङ एवई, रुछेनबुङ, लिम्बू तथा विभिन्न संघ संस्था तथा प्रशासनिक इकाइका प्रतिनिधिहरू उपस्थित थिए। अतिथिहरूलाई ब्याज वितरणको कार्यसँगै स्वागत मन्तव्यको निम्ति उद्घोषकज्यूले केन्द्रीय कोषाध्यक्ष मौसम राईलाई निम्ताउनुभयो।
यो नेपाललाई समुन्नत नेपाल, समुन्नत राष्ट्र बनाउनको लागि हाम्रो वंशबाट पनि एउटा सानो इँटा थप गर्ने काम गर्न सकियोस् भन्ने उद्देश्यको खातिर हामीले यो सम्मेलन आयोजना गरेका छौँ। आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणा स्वीकार गरेर उपस्थित हुनुहुने हाम्रा आदरणीय प्रमुख अतिथिज्यूप्रति विशेष विशेष आभार व्यक्त गर्दै यहाँहरू सम्पूर्ण अतिथिगणहरू, सम्पूर्ण प्रतिनिधिज्यूहरू सबैप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै यहाँहरूलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
स्वागत मन्तव्यपछि केही सांगीतिक कार्यक्रमले पाहुनाहरूको स्वागत गरियो, जसमा पहिलो गीत थियो डिक बान्तवाद्वारा रचित, रोशन बान्तवाद्वारा सङ्गीतबद्ध गरिएको र मूल गायक गायिका कन्काइस राई र कला राईको स्वरमा भए तापनि यहाँ सेन्से हाङमा राई, चन्द्र ईश्वरी राई र अगम एवई राईले प्रस्तुत गर्नुभएको थियो।
छाङ्छाका सन्तान दुनियाँले भन्छन्, हामी हौ एवै छाङ, हामी हौ एवै छाङ। अमृत बाढी विष पिउन सक्ने जय जय एवै छाङ, जय जय एवै छाङ, जय जय एवै छाङ। छाङ्छाका सन्तान।
यो सांगीतिक कार्यक्रमपछि विभिन्न कार्यक्रमहरू अगाडि बढे।
जिल्ला कमिटी र केन्द्रीय कमिटीको तर्फबाट पनि हार्दिक शुभकामना यस दोस्रो सम्मेलनलाई म टक्राउन चाहन्छु।
तपाईहरू जुन लक्ष्य, जुन परिकल्पना, जुन उद्देश्य लिएर अगाडि बढ्दै हुनुहुन्छ, त्यो तपाईहरूको उद्देश्य र तपाईहरूको लक्ष्य पुरा होस् भन्ने शुभकामना।
एवै कल्याण सेवा समाज नावै कल्याण सेवा समाज उल्लेखित भएकोले गर्दा यो सेवा यसको निश्चय नै यसको भविष्य राम्रो छ।
इलामको पूर्वी भेगलाई पनि अलिकति समेटेर अगाडि बढाउनु पर्छ। माई पूर्वमा 33 घरभन्दा ज्यादा एवाइसाहरू छौँ।
शहीद हुने रत्नकुमार बान्ताको पनि शहीद हुने स्थान पनि यही गाविस। अनि यो एवाई जातिहरूको जो अन्तर्राष्ट्रिय जो जातीय यो सम्मेलन छ, यो एउटा ऐतिहासिक भेला, यसले पनि एउटा यो गाविसलाई सुनमा सुगन्ध थपेको मलाई महसुस भएको छ।
भनिन्छ, न्यानो माया पाउनलाई त आफ्नै आमा खोज्नुपर्छ, दुधको भाडा कति लाग्छ उनीलाई नै सोध्नुपर्छ।
राई बान्तवा मुकारुङ सङ्घ केन्द्रीय कमिटीको तर्फबाट यो एवाई सङ्घको दोस्रो अन्तर्राष्ट्रिय सम्मेलनलाई किराँत बान्तवा मुकारुङ सङ्घको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। प्रमुख अतिथिको हातबाट यो पुरस्कार राशि र प्रमाणपत्रहरू वितरण गरिदिन म अनुरोध गर्दछु। विद्यार्थी समूहको प्रशंसा पत्रहरू लिइदिन हुन अनुरोध गर्दछु। पुरस्कार राशि चाहिँ 3000 रुपियाँ हो।
उहाँले पुरस्कार दिनुभयो। हामीले के सोचेका छौँ भने हाम्रो विद्यालयमा नामालुङ बाल क्लब हामीले गठन गरेका छौँ। त्यस नामालुङ बाल क्लबलाई यो पुरस्कार हामी कोषका रूपमा आजकै मितिबाट खडा गर्दछौँ।
भक्त एवई राईज्यूलाई स्टेजको अगाडिपट्टि आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्व संस्कृति मन्त्री गोपाल किराँती राईज्यूको बाहुलीबाट मौसम राई, कोषाध्यक्ष पनि हुनुहुन्छ जयप्रकाश एवई। अब थोरै थोरै मात्रै हाम्रा सम्मान पत्र वितरण गर्ने कार्यक्रम छ। ग्रहण गर्नको निम्ति म स्टेजमा उपस्थित भइदिनु म हार्दिक अनुरोध गर्दछु। श्री नन्दकुमार एवई राईज्यू।
महिलाहरूमा वृद्ध 86 वर्षको वृद्ध हुनुहुन्छ। र 82 वर्षका वृद्ध हुनुहुन्छ जलवीर एवई।
मानव शास्त्रीहरूको निष्कर्ष अनुसार नेपालमा पाँचवटा महासभ्यता समूहका मानिसहरूको बसोबास छ। त्यसमध्ये एउटा मङ्गोल सभ्यता हो, जसको उत्पत्ति र विकास ह्वाङहो नदीमा भएको थियो। ह्वाङहो नदी चीनको मध्य भागमा बग्दछ र त्यही ह्वाङहो महासभ्यताको एउटा शाखाको रूपमा किराँतीहरू नेपालमा बसोबास गर्दछन्। थुप्रै तथ्य र प्रमाणहरूले किराँती समुदाय नेपालको आदिम निवासी मध्ये पर्दछन्। किराँतीहरू नेपालका सर्वाधिक प्राचीन जाति हुन्। किराँतीहरू नेपालका प्रथम बासिन्दा हुन्।
प्रमुख अतिथि पूर्व मन्त्री माननीय गोपाल किराँती राईज्यूलाई काबा अध्यक्ष श्री चामबहादुर राईज्यूबाट मायाको चिनो स्वरूप भोजपुरे खुकुरी उपहार प्रदान गर्नुभयो। उद्घाटन सत्रको समाप्तिपछि बन्द सत्रको प्रथम सेसनमा विभिन्न जिल्ला तथा केन्द्रीय समितिबाट प्रगति प्रतिवेदन प्रस्तुत गरियो।
सिक्किम दार्जिलिङसम्म फैलिएका साथै आहाले महाभारत बाहेक सुनसरीको विष्णु पादुका
प्रतिनिधित्व गर्दै भोजपुरको एवैहरूको सामाजिक, राजनीतिक, आर्थिक गतिविधि।
भक्तपुर, काठमाडौँ र ललितपुरलाई समेटेर निर्माण गरेको उपत्यका कमिटीमा जम्मा 11 सदस्य कमिटी रहेका छन्।
त्यसरी आउनु भएर बसोबास गर्नुभयो। त्यो ठाउँको नाम एउटा टेन्डुर भन्ने पनि पाइएको छ।
सकेको अवस्था र तर उति बेला 2057 सालमा चाहिँ मात्रै धिसुम्बुकहरूको एउटा सानो समूह थियो।
यो चेली समूहको एउटा प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु।
एवैहरूको सर्वाङ्गीण विकास र उन्नतिका खातिर कुनै पनि खालको सोच र गतिविधि गर्ने अधिकार सबै एवैहरूलाई उत्तिकै छ।
आम्दानी 44,388 भएको थियो र खर्च पनि 44,388 नै रहेको छ। यसमा जति आम्दानी भयो त्यति नै खर्च भएको छ।
सुझाव यहाँ अगाडि बढाउनु गइरहेछौँ।
यो एवाई छोरी चेलीले माइतीको शिर उभाउनी राखी दिनुभएको माइत हो।
शिर उभाउने मौका पाइराखेको छौँ र मौका दिइराख्नु भएको छ। हामीलाई धेरै खुसी र हौसला आइराखेको छ।
किराँत लोककथामा आधारित किराँती चेली तायामा खियामा र माइती हेच्छा कुप्पाको कथासँग जोडिएर आएको चेली माइतीको सम्बन्धलाई यो चलनले आजसम्म पनि गौरवमय र अमरत्व बनाएको छ।
शिर ठडाउने हामीले स्वीकार्यौँ, मैले स्वीकारिदिएँ है, सबैले ताली बजाइदिनु होला।
यहाँको छोरी चेलीहरूलाई चाहिँ नयाँ गठित समूह बनोस्, यो तपाईँहरूको मूलधनमा राख्नुहोला। एक वर्षपछि त्यो रकम चाहिँ बढेर 11 लाख पुगोस्।
यो हाम्रो सर अन्त भएको घोषणा गर्छु। धन्यवाद।
अध्यक्षज्यूले केन्द्रीय समितिको विघटन गर्नुभएपछि रेणुका राईको अध्यक्षतामा 5 सदस्यीय समितिको निर्वाचन मण्डल गठन गरियो। निर्वाचन मण्डलको निर्णयानुसार उम्मेद्वारहरूको नामावली माग गरियो र प्रस्तावित उम्मेद्वारहरूलाई आपसी सल्लाहबाट पद विभाजन गर्न समय दिइयो। उम्मेद्वारहरूले छलफलबाट निकालेका पदको परिणाम समय सीमाभित्र नै निर्वाचन मण्डलले प्राप्त गरेको हुँदा सदस्य बालु राईबाट नवनिर्वाचित कार्य समितिको नाम घोषणा गर्नुभयो।
क्याप्टेन रामबहादुर राई उपत्यका, उपाध्यक्ष वरिष्ठ भक्त एवई इलाम, उपाध्यक्ष मौसम राई उपत्यका, महासचिव श्री किरण बान्तावा उपत्यका, सचिव श्री रमेश शिल्पाली राई उपत्यका, सचिव चन्द्र एवई राई धनकुटा, कोषाध्यक्ष सकिना राई उपत्यका, अनि यहाँ सह कोष अध्यक्ष रिपल राई इलाम, सदस्य एम बहादुर राई इलाम, सदस्य मनोज राई धनकुटा, सदस्य राजभक्त राई मोरङ सुनसरी, सदस्य पारङ्गत राई धनकुटा। त्यसै गरी सदस्यमा फेरि रिपल राईको पनि यहाँ नाम आएको छ, यो है। सदस्य रामकृष्ण राई पाँचथर, सदस्य सावित्र राई भोजपुर, यसै गरी सदस्य विमला राई पाँचथर।
नवनिर्वाचित पदाधिकारीहरूलाई निर्वाचन मण्डलका अध्यक्ष रेणु राईले शपथ ग्रहण गराउनुभयो।
र पारुहाङलाई साक्षी राखी यो शपथ लिन्छु कि
निर्वाचित पदाधिकारीहरूलाई ओहदाको प्रमाणपत्र वितरणपछि शुभकामना र बधाई ज्ञापन गरियो।
यहाँहरू निर्वाचित हुनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी चेलीहरू तर्फबाट सबै तर्फबाट यहाँ देश विदेश कुना कन्दरमा भएको एवैमा चेलीको तर्फबाट यहाँहरूलाई शुभकामना, धन्यवाद।
निर्वाचित सदस्यहरूले आफ्नो कार्यकालमा गर्नुपर्ने कामको प्रतिबद्धता मन्तव्य दिनुभयो।
यस संस्थालाई जति सकिन्छ आफ्नो बलबुत्तले अगाडि बढ्नको लागि म उहाँहरू समक्ष आज यसै स्टेजबाट प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
घचघच्याउने काम चाहिँ मबाट भइरहनेछ र गरिरहनेछु।
सोही अवसरमा श्री बोमप्रसाद राईले एवाई मूलघर बनाउनको निम्ति भोजपुर दिल्पा कात्तिके माथिको 10 रोपनी जग्गा गोविन्द एवाईको सन्तानको तर्फबाट निशुल्क प्रदान गर्ने घोषणाको साथै प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। तत्पश्चात नवकार्य समितिको बैठक बसी आगामी गरिने अन्तर्राष्ट्रिय तेस्रो सम्मेलन सुनसरी जिल्लाको धरानमा सम्पन्न गर्ने निर्णयसहित सम्मेलनलाई विसर्जन गरियो।
हामी नवनिर्वाचित पदाधिकारीहरूको तर्फबाट समापन भएको घोषणा गर्दै आज बिदा, नमस्कार।
हिजोसम्म मान्छेको हुलले खचाखच भएको बारीका फाँटहरू शून्य, रित्तो र बिरसिलो देखे।